नमस्ते, पिरियडका कुराको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म सृष्टि।
अनि म हुँ प्रियंका।
आज चाहिँ एकदमै एक्साइटिङ डे छ, किनभने चाहिँ फाइनल्ली फिफ्थ एपिसोडमा चाहिँ प्रियंका र म चाहिँ सँगै बसेर रेकर्ड गरिरहेछौँ। अरू बेला आफू आफू घरमा बसेर गरिरहेको बानी आज चाहिँ कस्तो अनौठो लागिरहेछ कि, बट फाइनली यो डे पनि आयो।
Here we are.
ये तर आज हामी कहाँ छौँ भन्ने कुरा पनि अलिकति ब्याकग्राउन्ड बताइदिनुपर्छ जस्तो लाग्छ।
कहाँ छौँ त आज हामी? तपाईँ कहाँ हुनुहुन्छ कि आज?
म चाहिँ आज प्रियंकाकोमा आएको छु अनि आज चाहिँ हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ कुरा गर्नको लागि, र यो गेस्टको बारेमा चाहिँ प्रियंकाले अलिकति एक्सप्लेन गर्छ कि।
सो आजको हाम्रो एकदमै स्पेसल गेस्ट भनेको चाहिँ हाम्रो आज आमा हुनुहुन्छ। सो मेरो हजुरआमा हुनुहुन्छ हामीसँग पिरियडका कुरामा गफ गर्न। यदि तपाईँले हाम्रो फर्स्ट एपिसोड सुन्नुभएको थियो भने त्यसमा मैले आफ्नो एक्सपिरियन्स सेयर गर्दाखेरि आमाको कुरा पनि भनेकी थिएँ होइन। पहिलोचोटि महिनावारी हुँदाखेरि चाहिँ कसरी आमाले मलाई छुन हुँदैन भन्ने कुरा गर्नुभएको थियो होइन।
हो, सम्झिरहेछौँ हामीले,
अब आमा अगाडि हुनुहुन्छ, आमासँगै कुरा गरौँ पहिला होइन। अनि आमाको आफ्नो एक्सपिरियन्सदेखि लिएर आमा अहिले कसरी महिनावारीलाई लिइराख्नु भएको छ भन्ने कुराहरू यसो अब झगडा पनि पर्न सक्छ है आज हाम्रो।
तर हामी शान्तपूर्ण वातावरणमै कुरा गर्ने कोसिस गर्नेछौँ।
झगडा गर्ने होइन नि, बात पो गर्ने हो त, झगडा गर्ने होइन। झगडा गर्नुपर्छ क्या त होइन।
होइन होइन, ल आमा यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो पडकास्टमा। आज समय दिनुभयो हाम्रो लागि।
Thank you.
आमा, आफ्नो परिचय दिनु न त, हजुरको बारेमा अलिकति सुनौ न।
मेरो नाम हो धनमाया बुढाथोकी।
अनि कति वर्षको हुनुभयो?
म 70 वर्ष भएँ।
ओहो, 70 पुग्नुभयो, तर हेर्दा त अहिले पनि भर्खरकै देखिनुहुन्छ।
आमाको बर्थडे आउन लाग्यो नि,
70 वर्ष ठ्याक्कै पुग्यो।
71 बर्थडे आउन लाग्यो।
ए ओके।
आमाको लागि फर्स्ट क्वेसन मेरो के हो भने नि, हाम्रो पडकास्ट सुन्नुभयो?
सुन्दैछु, सबै सुन्दैछु।
सबै सुन्नुभएको छ? कस्तो लागिरहेछ?
ए राम्रै लागिरहेछ।
अनि हाम्रो पडकास्ट सुन्नुभएको छ होइन? पहिलो एपिसोडमा मैले अलिकति म आफू फर्स्ट टाइम महिनावारी हुँदाखेरिको कुरा गरेको थिएँ नि आमा होइन। अनि मलाई तपाईँले छुन हुँदैन भन्दाखेरि कस्तो नमजा लागेको भनेर मैले सुनाएँ नि त है। अनि तपाईँले त्यस्तो सुन्दाखेरि तपाईँलाई चाहिँ कस्तो भयो त? मैले अब पडकास्टमा त भने मेरो कुरा होइन, मलाई त्यति बेला कस्तो भयो भनेर तपाईँले सुनेपछि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई त अब अहिलेका जुगमा चाहिँ छुन हुन्छ, सबैतिर खान हुन्छ, अहिले त्यो केही होइन रहेछ भनेर भनेको छ। तर सूक्ष्म रूपले शास्त्रमा बुझेर ल्याउँदाखेरि चाहिँ केही न केही चाहिँ हो रहेछ, त्यहाँ धर्ममा छुट्दो रहेछ भन्ने चाहिँ छ है। मान्छेलाई नै नछुने चाहिँ होइन है फेरि।
छुनु चाहिँ केही फरक परेन है।
अनि आमा, अब हाम्रो आजको गफ हजुरसँगै छ होइन, महिनावारीकै कुरामा।
छ गरौँ न गफ त।
अब अलिकति बताइदिनु न, तपाईँ पहिलोपल्ट चाहिँ महिनावारी हुँदा कति उमेरको हुनुहुन्थ्यो होइन, अनि त्यति बेला चाहिँ कति दिन बार्न पर्थ्यो, के कस्तो हुन्थ्यो, घर परिवारले के भन्थे, अलिकति पहिलामा जाउँ त, एकचोटि सम्झ्यौँ त।
पहिलाकामा पहिला मलाई असारामा भयो।
कति वर्षको उमेरमा?
मलाई 16 15 पुगेर 16 मात्रै टेकिरहेको थिएँ, मलाई भयो। अनि बाहिर बाहिरै अब त्यतिखेर अब गाई भैँसी हेर्नु पर्ने होइन।
हजुर।
भैँसी
कसलाई भन्नुभयो आमा सबभन्दा सुरुमा तपाईँ आफू महिनावारी हुँदा?
मैले आमालाई नै भने,
ए,
अनि के भन्नुभयो आमाले?
नानी यता आउनु हुँदैन, म पुर्याइदिन्छु त्यहाँ नेउपाने घरमा छिमेकीमा, त्यहाँ बस भन्नुभयो होइन।
छिमेकीकोमा?
अनि गएर त्यहीँ बसेँ। मलाई त कस्तै पनि लागेन, केही पनि लागेन होइन। मजाले खानापिना दिइहालेँ, नुहाइ धुवाइ गरिहालियो।
त्यो बेलामा नि हजुरआमाले चाहिँ तपाईँसँग महिनावारीको बारेमा कुरा गर्नुहुन्थ्यो, त्यति बेला थाहा थियो कस्तो हुन्छ महिनावारी हुँदा भन्ने?
त्यही त केही कुरा गर्नु पर्न हुँदैन नानी, छुनु हुँदैन भन्। अनि यहाँ दाजुहरूलाई हेर्नु हुँदैन, धुरी हेर्नु हुँदैन भन्ने भयो। अब
त्यो बेलामा के लगाउनुहुन्थ्यो त महिनावारी हुँदाखेरि? रगत त जान्थ्यो नि त होइन, त्यो रगत छेक्नलाई चाहिँ।
हामी त केही पनि लायौँ, त्यो लाउनै हुँदैन भन्थे।
कपडा पनि लाउनु हुँदैन थियो?
अनि त्यो बेलामा अब भनौँ हजुरआमाले नै पनि अथवा तपाईँले तपाईँको साथीहरूले के लगाउनुहुन्थ्यो त?
साडी यत्र मुजा भएको साडी लाए, यस्तो चुन्याएर क्या, चुन्याएर यहाँ गाँठा पारेर लाउँथे।
ए, अनि छुट्टै कपडा लाउनु हुन्न थियो?
लाउँदैन, नै
अनि लुगामा लाग्दैन थियो त, त्यो साडीमा लाग्दैन थियो त?
ए
लाग्थ्यो होला नि त।
हो र? यताउता हिँड्दा बस्दा।
हामीले चाहिँ अलिअलि
त्यति बेला नि महिनावारी भएको बेलामा यताउति हिँड्नु हुँदैन, छुनु हुँदैन भनेको चाहिँ सायद यो पनि भएर होला कि त्यो बेला चाहिँ यस्तो प्याडहरू के पनि लाउँदैन थियो नि त। अनि साडीले नै त्यो छोप्ने भयो, जहाँनिरबाट ब्लड आउँछ होइन, त्यो माथि बाहिरबाट क्या यस्तो भन्यो त्यो जताततै रगत चुहियो नि त त्यो भयो भने चाहिँ होइन।
त्यही भएर पनि सायद एक ठाउँमा बस्नुपर्छ भनेको होला सायद।
ए, अनि कहिलेदेखि चाहिँ लाउनु भयो त पछि?
हामीले त लायौँ सर, कहिले पनि लायौँ न, सुकी पनि गयो।
हो र? कहिले पनि? अनि खासमा किन रहेछ आमा यो महिनावारी हुँदा बार्नुपर्छ भन्ने चाहिँ के कारणले हो रहेछ हजुरलाई लागेको चाहिँ?
यो कुरो चाहिँ कस्तो हो भन्नेदेखि त्यस्तो ब्लड पनि त नराम्रो ब्लड आएको हो नि त होइन, फोहोर ब्लड आएको हो नि त्यो फोहोर शरीरमा त आफ्नो चाहिँ त फोहोर छ भनेदेखि किन छुने त्यहाँ?
अनि पहिला पहिला कुनै बेला त्यस्तो छ त हजुरले अब नजानेर छोइएको अथवा भान्सामा गएको जानै परेको अथवा बिरामी भएर त्यस्तो कहिले पर्यो? पकाउनु परेको त्यति बेला
त्यसरी परेको पनि छैन, छोइएको पनि छैन, त्यो परेन पनि,
कहिले परेन?
परे पनि त्यसलाई अर्कै तरिकाले समाधान गरियो होला
परेन पनि होइन। आफूले पकाएर दिएन, अरूले पकाएको पनि खाइएन।
अब कहिलेकाहीँ हुन्छ नि यत्रो वर्षमा अब बा कोही थिएन, दुईजना मात्रै हुन् घरमा अथवा आफू एक्लै मात्रै भएको बेला।
श्रीमानले पकाउनै पर्यो नि, श्रीमानले पकाउनु पर्यो नि। कोही छैनन् भनेदेखि अरूलाई दिनु नदिने, आफूले पकाएर खानु भनेको छ।
अनि अरू यो पकाउनहरूदेखि बाहेक अरू के के कुरामा चाहिँ बार्नुहुन्थ्यो हजुरले?
हामीले अब यो बिउ पलिबिउ नछुने, छोरा मान्छेलाई नछुने, छोरी मान्छेले चाहिँ हुने होइन। यो हुँदैन भनेर पनि कसैले देखेको छैन होइन, देखेको छ होइन, हुन्छ भनेर पनि देखेको छैन।
छैन, देखाएको छैन।
त्यो त सूक्ष्ममा हुनुपर्ने हो नि त, नदेखिनेमा हुनुपर्ने हो नि।
कि होइन आमा? अब जस्तै नि, अनि यो छुयो भने अघि तपाईँले भन्नुभयो बिउहरू नछुने होइन, पानीहरू नछुने, अनि मरेको छ त्यस्तो?
यो मर्ने मर्ने एकदमै एकदम लागेको छ।
हजुरले छुँदा पहिला आफैलाई लागेको छ?
त्यो चाहिँ बिउ पलिबिउ छुन हुँदाखेरि त्यो मर्छ, यो चाहिँ कन्फर्मै छ,
यो त पुरै साइन्सलाई पनि जित्ने कुरा भयो नि त यो त। यो त एकदमै खोज्नै पर्ने विषय भयो कि अब यो के हुने रहेछ
एक्सपेरिमेन्टेसनको विषय भयो।
खोज्नै पर्छ के हुँदो रहेछ भने।
भनेर। यो भएको छ कि छैन रिसर्च यस्तो कुराहरू है
यो बिउ पलिबिउ छुँदाखेरि यता सुन, फेरि के भनेदेखि अब बिउ छर्दाखेरि मकै कोदो धान छर्दाखेरि के गर्छौँ हामीले भनेदेखि सुन पानी त्यो राखेर खानु भनेको छ।
हामी त्यसमा पनि यसो स्टडी गर्नु पर्ला जस्तो छ होइन? हजुर।
कि होइन आमा? अस्ति लकडाउन हुँदाखेरि मैले घरमा अनि सबै बिरुवाहरू रोपेँ नि त, कस्तो राम्रो फुल फुलिरहेछ अहिले, मरेन त।
फुल फुल होइन, त्यो मर्छ भने मऱ्यो पनि हामीले चाहिँ गर्दाखेरि होइन। अब अहिले त अब म जान्दिनँ।
आजकल चाहिँ नमर्ने हो कि क्या, बिउहरू पनि त्यस्तो पाउने हो कि क्या होइन, महिनावारी फ्री बिउ हो होइन।
अब यसरी छाइछुत हुन्छ, मरो परो, अब मर्दाखेरि पनि नछुनु भनेको छ बिउ पलिबिउ होइन। अनि यो छाइछुत अब यस्तो महिनावारी हुँदाखेरि पनि त्यो नछुनु भनेर सुन पानी तिलजौ पानी अनि छर्केर छर्ने त्यो
आमा सुन त अहिले कति महँगो छ हजुरलाई थाहा छ? 1 लाख पुगिसक्यो।
थाहा छ। अब पढ लेखा पनि धेरै आइसक्यो, कुना कोप्चामा जम्मैतिर होइन आयो नि त है।
बिस्तारै परिवर्तन हुँदैछ।
बिस्तारै बिस्तारै परिवर्तन भयो।
अनि नि यो परिवर्तन भयो भन्ने कुरा आमाले पनि स्वीकार्नुभयो है। यहाँ अलिअलि पोजिटिभ कुरा बल्ल आउँदैछ। तपाईँलाई यो परिवर्तन भएको कुरा मनपर्छ कि पर्दैन?
अब संस्कारै त्यस्तो हो भने त मन पर्नै पर्ने नि। हामीले पनि अगाडि त मान्दै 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 आएको थियो होइन, अहिले फेरि यस्तो उल्टो क्या, हामी सुल्टो हिँड्थ्यौँ भनेदेखि अनि फेरि अहिले उल्टो क्या, उल्टो हो कि सुल्टो अब थाहा छैन होइन। अब यहाँ सुन एउटा कुरो, यो बत्ती यो करेन्ट आइरहेछ र बलिरहेछ त होइन, यो नभए त बल्दैन त।
चित्त बुझा छैन जोस्।
यहाँ फ्यान घुमेको छ भनेदेखि फर्र फ्यान घुमिरहेको होइन, अनि सरसितले यो करेन्टले त घुमाएको हो नि त होइन। अनि त्यो करेन्ट झ्याट्टै गयो भने त होइन त त्यो फ्यान त फेरि कताबाट घुम्छ थाहा छ?
उल्टो
उल्टो
What a logic.
उल्टो
देख्नु हाम्रो आमा कस्तो हुनुहुन्छ।
भनेपछि अहिले चाहिँ पहिला एउटातिर थियो, अहिले अर्कोतिर छ होइन? तर अब यो अर्कोतिर भएको, तर यो अर्कोतिर मोडिएको कुरा पनि ठिकै छ अहिलेको समय हेरिकन होइन?
अर्कोतिर मोडियो। अहिलेको समय हेरिकन अर्कोतिर मोडिएको पनि ठिक छ, तर सूक्ष्ममा सोचौँ हामीले कस्तो रूपले आउँछ त, हामीले कसरी गर्नु पर्दो रहेछ त भनेर भित्रबाट यो खोपडीमा हाल्नु पर्यो है।
एक्चुली होइन, अहिले यो खासमा अहिले म अलिकति पिक्चरमा अलिकति डिस्क्राइब गर्छु ल। अहिले यतिखेरको पिक्चर म बिचमा छु होइन, आमा चाहिँ मेरो राइटमा हुनुहुन्छ, सृष्टि मेरो लेफ्टमा हुनुहुन्छ। दुईजनाको यो जुन डिबेट चलिरहेछ, बडो आनन्द आइरहेछ मलाई बिचमा बसेर हेर्नलाई चाहिँ।
आमा बेला बेला हाँस्दै पनि हुनुहुन्छ।
यो यस अहिले नै चाहिँ एकदमै कडा स्वभावमा आइसक्नु भएको छैन होइन, खरो भएर उत्रिसक्नु भएको छैन।
अनि आमा अर्को कुरा के अब दसैँ आउन लागेको छ होइन, अनि यसो सम्झेको के यो चाडबाड चाहिँ मनाउनु हुँदैन महिनावारी भएको बेला भन्छन् नि त, हो के छ हजुरको विचार?
किन मनाउनु हुँदैन? चाडबाड खानु भइहाल्छ।
अनि मैले एकचोटि कहिले हो अलि अगाडि कति वर्ष अगाडि त मलाई दसैँमा मनाउनु टिका नलाइदिएको होइन, म पिरियड भयो भनेर।
टिका त्यही त उल्टो घुमिरहेको छ, घुम्दैछ त
पहिला पहिला चाहिँ हजुरहरूको पालामा चाहिँ त्यस्तो नलाउने गरेको थियो कि थिएन?
त्यस्तो। हामी त लाउँदैन थियौँ।
ए
अहिलेको संस्कार त्यस्तै छ भने त्यस्तैमा जानु पर्यो नि त।
त्यही त,
मलाई अहिले टिका लगाइदिनुहुन्छ अब?
अब त्यो पनि त्यस्तै संस्कार आयो भने लगाइदिन्छु।
अझै पनि रेडी चाहिँ हुनुहुन्न है फेरि।
यो कुरामा के मलाई पनि जोड्न मन लाग्यो कि पहिला पहिला अलिक सानो हुँदाखेरि के स्कुल डेजमा पढ्दाखेरि त एकदम स्ट्रिक्टली बार्न पर्थ्यो नि त, त्यति बेला चाहिँ दसैँ तिहारहरूमा पनि पिरियड भयो भने चाहिँ लाउन नमिल्ने हुन्थ्यो। तर अहिले बिस्तारै चाहिँ मेरो मम्मी पनि यो केसमा अलिकति फ्लेक्सिबल हुँदै जानु भएको छ कि, अनि it's been like 7-8 वर्ष भयो होला सायद होइन। अनि मैले कहिले पनि के म दसैँमा भए पनि तिहारमा पिरियड भए पनि अरू अरू केहीमा भयो भने पनि त्यो कुरामा चाहिँ रोक्नुहुन्न कि, जब कि अब भान्सामा बार्न लगाउन सक्नुहुन्छ होइन, अरू कुरामा बार्न लगाउन सक्नुहुन्छ, मन्दिर जाने कुरामा केमा, तर यो चाडबाड मनाउने कुरामा चाहिँ कहिले रोक्नुहुन्न कि।
I think चाडबाड जस्तो कुरामा होइन, यो महिनावारी भएकै कारणले बाहिर बस्नु जतिको नमजा फेरि केही पनि होइन जस्तो लाग्छ कि।
त्यो कुरा चाहिँ कस्तो राम्रो लाग्छ कि मलाई।
त्यति बेर त्यो संस्कार त्यो थियो है।
हजुर।
अब अहिले यो संस्कार यतातिर आयो भने त्यही संस्कारमा जान्छ नि मान्छे, परिवर्तन भयो नि त। त्यसो क्या कुरो चाहिँ फेरि
यो महिनावारी हुँदा नि आमा, विशेष गरी यो बुहारी चेलीहरूलाई चाहिँ के होइन, अब ल चाडबाड आउन लाग्यो अथवा कसैको बिहे पूजा केही आउन लाग्यो भने चाहिँ त्यो के भन्छ महिनावारीको टाइम चाहिँ अलिकति पछाडि सार्ने औषधि पनि पाउँदो रहेछ बजारमा, त्यस्तो पनि खानुलाई चाहिँ प्रोत्साहित गर्ने रहेछ होइन। अनि कुनै दिनमा तपाईँले आफैले त्यस्तो समय आउँदाखेरि औषधि सेवन गर्नुभएको छ?
छैन।
अनि अथवा भनौँ तपाईँको आफ्नो बुहारी, मेरो मम्मी अथवा अन्य बुहारीहरू, मेरो काकीहरू होइन, उहाँहरूलाई होइन छोरीहरूलाई नै पनि त्यस्तो औषधि खाऊ अब हुन्छ नि, यो भन्नुभएको छ कि छैन?
खाऊ भनेर मैले भनेको पनि छैन, मैले खाएको पनि छैन। अब खान्छौँ भन्छन्, यो रोक्ने दबाई पाउँछ भन्छन्, अब अहिलेसम्म मैले देखेको पनि छैन, खाएको पनि छैन। अब त्यो यस्तो है फेरि त्यो दबाई खाएपछि त्यो डबल जाला फेरि भन्ने कुरो पनि छ है मलाई चाहिँ। अब यहाँ त्यो थामिएर बसो होइन, त्यो थामिएर बसेपछि त भरे त धेरै गाह्रो भएर जाला। त्यो
अनि नि आमा, अनि यो महिनावारी भएको बेला हजुर कहिले मन्दिरहरू जानु भएको छ कि छैन?
गयौँ हामी गयौँ।
के हुँदो रहेछ खासमा मन्दिरहरूको चाहिँ जाँदा के हुन्छ भन्ने छ?
अब मन्दिरमा त देउता बाटोमा जान त मिलेन नि त भनेको छ नि त।
त्यो चाहिँ के किताबहरूमा भनेकोले, धार्मिक किताबहरूमा भनेको कि?
हुन चाहिँ धार्मिक किताबले चाहिँ त्यो बतलायो। अहिले यो किताबले के बतलाएको छ त्यो म त जान्दिनँ।
यो किताब भनेको चाहिँ
तिमीहरूले भन्ने
हामीले पढ्ने किताबले के भन्छ भने आमा, महिनावारी भनेको यो प्राकृतिक प्रक्रिया हो भन्छ होइन। जस्तै यो चाहिँ महिला लगायत यो लैङ्गिक अल्पसंख्यक व्यक्तिहरूलाई हुन्छ कि महिनावारी होइन। अब यो जसरी प्राकृतिक प्रक्रिया भयो नि त, यो चाहिँ धर्म जातसँग केही पनि जोडिँदैन भन्छ कि। अनि यस्तो बेलामा चाहिँ आफ्नो स्वास्थ्यको चाहिँ धेरै ख्याल गर्नु पर्यो होइन। स्वास्थ्य भनेको चाहिँ सरसफाइमा चाहिँ ध्यान दियो भने चाहिँ केही पनि हुँदैन भन्ने कुरा छ। र यो शिक्षा चाहिँ हामीले अब हामीभन्दा अग्रजहरूबाट पनि सुन्न जरुरी छ होइन। अब हामी भोलिको दिनमा हामीभन्दा साना मान्छेहरूलाई यही भन्छौँ क्या।
त्यही त मैले त भनिनँ त। मैले त के भनेदेखि अहिले फेरि अब जुन संस्कारले हामीले सिक्दै आयौँ त्यो संस्कार हामीले एकदम पुरा भयो होइन। त्यही संस्कारमा हामी हुर्की बढी गऱ्यौँ, अब यत्तिको भयौँ। अब यताको संस्कारलाई अनि अलिकति परिवर्तन गरेर बुझ्न पर्यो, हो कि होइन?
हो, हजुरले पनि यो नयाँ परिवर्तनलाई चाहिँ सहयोग गर्नु पर्यो यसको बारेमा होइन, बुझेर।
होइन, त्यसमा सहयोग पनि गर्नु पर्यो र त्यसलाई बुझेर पनि जानु पर्यो। यसलाई यो हुँदा के हुँदो रहेछ, यो नगर्दा के हुँदो रहेछ, हामीले बुझ्दै जानु पर्यो। बुझ्न धेरै छ कि गाह्रो है। हामी त कहिले त्यो मर्ने बेलासम्म पनि बुझेर हामी सक्दैनौँ। अनि
जस आमाले आमाको आफ्नो कुरा राख्नुभयो होइन। अब कति कुराहरू कस्तो हुन्छ भने आफू हामीले पहिला पनि भन्दै आएको भनेको स्कुलिङको कुराहरू होइन, आफूलाई कसरी सिकाइएको छ। अब समय परिवर्तन हुँदैछ, आमाले पनि धेरै जेनेरेसन देखिराख्नु भएको छ अहिले, अब धेरै कुराहरू सिक्दैछु पनि भन्नुभयो होइन, आमाले पनि सिकाउँदै हुनुहुन्छ हामीलाई। अनि अब यसो अहिले अब यति हामीले गफ गऱ्यौँ नि त आज होइन, यो गफ गरेर पनि तपाईँलाई चाहिँ कस्तो अनुभूति भइरहेछ त?
अनुभूति अब पहिले चाहिँ त्यस्तो भने अहिले चाहिँ अर्कै सिस्टम आइरहेछ। अब त्यही सिस्टममा पनि चल्न सक्नुपर्छ।
ल जे होस्, हामी पोजिटिभ नोटमा एन्ड गर्न सक्ने भयौँ
त्यही त, यो परिवर्तन भन्ने कुरा चाहिँ एकै दिनमा सम्भव हुँदैन होइन, त्यही भएर यो बिस्तारै हुँदै जाने कुरा हो। हामी चाहिँ यसलाई एकदम पोजिटिभ रूपमा लियौँ न, हजुरआमाको आज भएको कन्भर्सेसन पनि होइन, परिवर्तन।
है।
एकैचोटि त भात पनि पाक्दैन नि त, बिस्तारै पाक्छ नि।
विथ this note होइन, अब let's and आजको कन्भर्सेसन। अन्तिममा आमा अलिक फर्मल भइदिएको क्या होइन, कस्तो लाग्यो त आज हाम्रो पडकास्टमा यहाँले आफ्नो विचार राख्दाखेरि?
एकदम शुभ भइरहेछ, राम्रो भइरहेछ समय अनुसारको कुरो राख्दाखेरि।
अब लास्ट पोइन्ट भनेको चाहिँ यदि यो दसैँमा म पिरियड भइहालेँ भने आमाले मलाई टिका लगाइदिनुहुन्छ कि हुन्न भन्ने कुरा हो होइन।
अघि लगाइदिन्छु भनिसक्नु भयो, हेर्छु भन्नुभएको छ।
Let's see है त।
हेर्छु भन्नुको मतलब जे होस् लगाइदिने चान्स छ भन्नुभयो कि।
ल दङ्ग परेँ म। ल आमा,
Thank you.
आमालाई चाहिँ धेरै धेरै धन्यवाद है आज हामीसँग।
ल ल, thank you छोरी हो, thank you. तिमीहरूको उन्नति प्रगति राम्रो हुँदै जाओस्।
सो फाइनली आमासँग पनि कुरा भयो है।
We had a very personal kind of conversation कि होइन। अनि यो कुरा चाहिँ हाम्रो मात्रै हजुरआमाको स्टोरी होइन नि त, यो चाहिँ अरू अरू साथीहरूको दिदीबहिनीहरू सबैजनाको हजुरआमाहरूले पनि यसै गरी सोचिदिनु भयो भने चाहिँ होइन, यो चेन्जको कुरालाई चाहिँ एकदमै वेलकमिङ नोटमा चाहिँ एक्सेप्ट गरिदिँदै जानुभयो भने चाहिँ बेटर हुन्थ्यो सबैको लागि होइन। अब हामीले पनि आफ्नो तर्फबाट चाहिँ बेस्ट एफोर्ट लगाउन सक्छौँ उहाँहरूलाई कन्भिन्स गराउन, आफ्नै घरमा आफ्नै आमाहरूलाई, आफ्नो हजुरआमाहरूलाई, उहाँहरूलाई एकैचोटि त अभियसली सम्झिनलाई बुझ्नलाई गाह्रो पर्छ, तर बिस्तारै उहाँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ।
राइट। इम्पोर्टेन्ट कुरा कहाँनिर आउँछ भने यदि हाम्रो कुरा उहाँहरूले सुनिदिनुपर्छ जस्तो लाग्छ भने हामीले पनि उहाँहरूको कुरा सुन्नुपर्छ कि उहाँहरूको यो पर्सेप्सन चाहिँ कहाँबाट आयो त, किन आयो भन्ने कुराहरू होइन। That means we need to respect their thought पनि होइन।
right.
यदि त्यो भयो भने चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ जस्तो लाग्यो कि जसरी अहिले भयो होइन। Initially we started with the debate होइन कि आमा वाज not really ready, महिनावारी चाहिँ बार्नुपर्छ भन्नुभयो र स्टिल बार्नुपर्छ भन्नुहुन्छ र एट the same time अहिलेको चेन्जिङ समयलाई होइन, परिवर्तन भइरहेको यो समयलाई चाहिँ एडप्ट गर्न पनि उहाँ रेडी हुनुहुन्छ नि त, which is very positive होइन। सो अब दसैँ आइरहेछ होइन, कतिपय महिला दिदी बहिनीहरू क्यालेन्डर हेर्दैछौँ होला, पिरियड हुन्छ कि हुँदैन दसैँ तिहारमा भनेर, त्यो बेलामा रोकिन्छ कि भनेर, त्यो
त्यो डेट चाहिँ मार्क गरिरहनु भयो होला होइन।
भनेको। सो अब the thing is के हो भने अब यस्तो कुराहरूलाई हामीले घरमा आफ्नो we should start from our home के। I'm so happy, I'm glad कि आमाले अब टिका चाहिँ लगाइदिन्छु भन्नुभयो। I still remember a time जहाँ चाहिँ दसैँको बेलामा पर बस्नु परेको थियो होइन।
So change starts from home.
Right, with this note.
That's all for today, and we will come up with other interesting episodes in the days ahead. So festival पनि सेलिब्रेट गर्नुहोला, but at the same time please stay safe. आजलाई चाहिँ बाई।